नमस्कार। कार्यक्रम सुदूर संवादको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्दै आएका छौँ। विशेष गरी आज हामी यस कार्यक्रममा एउटा समाज रूपान्तरणसँगै समतामूलक समाज निर्माण गर्न सक्ने विशेष अधिकार र काम कर्तव्य बोकेको महत्त्वपूर्ण मन्त्रालयको रूपमा रहेको सामाजिक विकास मन्त्रालयको आज हामी विशेष कुराकानी गर्नेछौँ। यो सँगै पछिल्लो समयको राजनैतिक परिवेशसँगै एउटा समसामयिक घटनाक्रमलाई पनि हामी उठान गर्ने प्रयास गर्नेछौँ र यसै क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्का। उहाँसँग आज हामी अन्तर्संवाद गर्नेछौँ। स्वागत गरौँ मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, जस्तो सामाजिक विकास मन्त्रालय एउटा महत्त्वपूर्ण मन्त्रालय हो, यसको जिम्मेवारी सम्हालेको मन्त्री भएको झन्डै एक वर्ष पुरा भयो। यो एक वर्ष कार्यकालको समीक्षा तपाईँको अन्तरात्माले कसरी गर्छ?
एक वर्ष कार्यकालको समीक्षा गर्नु पर्दाखेरि ठिकै गरेको छु जस्तो लागिरहेको छ आफूलाई।
सफलताको संज्ञा दिनुहुन्छ?
धेरै माथि नगरे पनि अब अहिले जे छ हामीसँग भएको साधन स्रोत, हाम्रो बजेटको सीमितता बिचमा प्राथमिकता निर्धारण गर्दै जाँदाखेरि अब चाहिँ ठिकै गरिराखेको छ भन्ने लागिरहेछ।
हजुर, जस्तो मन्त्रीज्यू यहाँ मन्त्री भइसकेपछि भनौँ यो पछिल्लो एक वर्षको अवधिमा मन्त्रालयले के के काम गर्यो, के के प्रयासहरू थालिए, विशेष यहाँले व्यक्तिगत के के गर्नुभयो एउटा समाज रूपान्तरणको लागि? शिक्षा, स्वास्थ्य, युवा, महिला एकदम महत्त्वपूर्ण मन्त्रालय छ नि त, यसो हाम्रो आम जनताले पनि बुझ्न चाहने अधिकार हुन्छ नै, के के काम गर्नुभयो यसो औँलामा गन्दै गर्दाखेरि?
हामीले यो एक वर्षमा कमसेकम केही सुरुवातहरू गरेका छौँ। जस्तै शिक्षाकै क्षेत्रमा तपाईँले कुरा उठाउनुभयो, शिक्षाकै क्षेत्रमा पनि हामीले चाहिँ अब यो छरिएर विद्यालय भवनका पूर्वाधारहरू मात्रै नगरौँ, अब चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा संस्था निर्माण गरौँ, त्यसका लागि नमुना विद्यालय छनौट गर्नुपर्छ भनेर हामीले गत आबोमा नमुना विद्यालय छनौट गरेर चालु आबोको लागि चाहिँ हामीले नमुना विद्यालय छनौट गऱ्यौँ। 32वटा निर्वाचन क्षेत्रमा 32वटा। त्यो पनि हामीले एउटा निश्चित मापदण्ड, विद्यार्थीको सङ्ख्या, त्यहाँको भौतिक अवस्था, त्यसको क्षेत्रफल, शिक्षकको दरबन्दी, तालिम अनि यी सबै कुराको मूल्याङ्कन गरेर कुन विद्यालय उपयुक्त हुन्छ त भनेर कुनै अमुक व्यक्तिको सिफारिसमा यो फलाना विद्यालय राख्दैन नमुनामा भनेर होइन, ती सबै छनौट गरेर सबै त्यसको आधारहरू के छन् त छनौट गर्ने आधारहरू निर्माण गरेर गरेका छौँ। त्यो काम अगाडि बढाइरहेका छौँ शिक्षाको क्षेत्रमा। सँगसँगै शिक्षाको 10 वर्षे गुरु योजना बनाउने तयारीमा पनि हाम्रो ड्राफ्टहरू अगाडि बढाएको छ, त्यो फाइनल हुँदैछ। अरू शैक्षिक संस्थाहरू छन् सुदूरपश्चिमभरिका, ती शैक्षिक संस्थाहरूमा विद्यालय भवन निर्माण, विद्यालयको प्रविधि मैत्रीसँग विद्यालय जोड्ने कुरामा पनि हामीले सपोर्ट गरेका छौँ यो एक वर्षमा। र अब महिला बालबालिकाको क्षेत्रमा पनि थुप्रै कामहरू अगाडि बढेका छन्। अहिले हामीले 2082 टु 92लाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक दशक भनेर घोषणा गरेका छौँ। त्यो क्षेत्रमा केही नयाँ खालले सुरुवात गर्नुपर्छ, महिला बालबालिका चाहिँ के अरे एउटा चाहिँ ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो कामहरू अगाडि बढाएका छौँ। सक्षम बालबालिका, सशक्त महिला, सम्मानित ज्येष्ठ नागरिक भन्ने किसिमले हामी त्यहाँ अगाडि बढेका छौँ। अब तपाईँको युवा खेलकुदका क्षेत्रमा पनि अब हाम्रो मन्त्रालय मातहतमा विभिन्न खेलकुद क्षेत्रका गतिविधिहरू अगाडि बढेकै छन्। एक वर्षमा हामी धेरै खेलकुद क्षेत्रका कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। सुदूरपश्चिमले अरू धेरै क्षेत्रमा धेरै राम्रो गर्न नसके पनि खेलकुदको क्षेत्रमा राम्रो गरेको छ। त्यहाँ हामीले सुदूरपश्चिम प्रदेश सरकारले पनि लगानी गरेको छ, मेहनत गरेको छ, सम्मान गरेको छ। हाम्रा चाहिँ सुदूरपश्चिमका खेलाडीहरूले राम्रो उत्कृष्ट खेलाडीलाई सम्मान गर्ने काम पनि गरेको छ। अब स्वास्थ्यको क्षेत्रमा तपाईँलाई म भनौँ, स्वास्थ्य यो विगत एक वर्षमा स्वास्थ्यका केही नयाँ सेक्टर, महिला स्वयंसेविकाहरूलाई हामीले स्वास्थ्य बिमा गरेर राखेका हुन्छौँ। अहिले स्वास्थ्य बिमालाई साझेदारीको रूपमा पनि महिला शिक्षिकाहरूलाई हामीले चाहिँ गत आबमा कार्यक्रम राखेका थियौँ। र अहिले धेरै अस्पतालहरूको क्षमता वृद्धि गर्ने, औजार उपकरणहरू दिने, डाक्टरहरूलाई पठाउने कामहरू गरेर स्वास्थ्यको नयाँ अनि मानसिक स्वास्थ्यको नयाँ इकाइहरू, बौद्धिक अपाङ्गताको क्षेत्रमा काम गरेका छौँ। तपाईँको चाहिँ टिकापुर स्पोर्ट एकाडेमीको करिब करिब अन्तिम अवस्थामा पुगेको छ। यहाँ बेलौरीमा बौद्धिक अपाङ्गता आवासीय विद्यालयहरू हामी निर्माण गर्ने क्रममा छौँ। बहुउद्देशीय कबड हलहरू को कामहरू अगाडि बढेको छ।
हजुर, जस्तो मैले मन्त्रीज्यूलाई एकैछिन रोकेँ, हामी स्वास्थ्य क्षेत्रको कुरा सबैभन्दा पहिले जोडौँ, बाँकी विषयवस्तु हामीसँग थुप्रो छ। जस्तो प्रदेशमा घट्ने विभिन्न घटनाक्रमले एउटा प्रदेशको स्वास्थ्य क्षेत्रमाथि गम्भीर प्रश्न गर्ने अवस्था सिर्जना भइरहन्छ। जस्तो हामी भनौँ हाम्रो सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लातर्फ भनौँ एउटा महिलाहरूले अझ पनि बाटोमै शिशु जन्माउनु पर्ने होइन, कतिपय अवस्थामा त समयमा उपचार नपाउँदा शिशु र आमाको समेत ज्यान समेत जाने अवस्था पनि सिर्जना हुन्छ नै। जस्तो यो त एउटा उदाहरण भयो र केही दिन अगाडि मात्र एउटा प्रदेशकै सबै स्वास्थ्य क्षेत्रको प्रतिनिधित्व गर्ने प्रमुख रेफरल अस्पताल सेती अस्पतालको अनुगमन त यहाँले पक्कै पनि गर्नुभएको छ होला एक वर्ष कार्यकालभित्र। र केही दिन अगाडि मात्रै भनौँ एउटा सामान्य दुई चारजना बिरामी एक्स्ट्रा आइदिने हो भने बेड नै पाउँदैन कि एउटा भुइँमै राखेर उपचार गर्नुपर्ने अवस्था छ। एउटा कारागारका कैदीबन्दीहरूको पनि यहाँले सूचना पाइसक्नु भएको छ होला। यो अवस्थालाई मूल्याङ्कन कसरी गर्नुभयो, अब यो प्रदेशको स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने एउटा गुरु योजना तयार गर्नुभएको छ?
सेती हस्पिटलमा तपाईँको अहिले सुदूरपश्चिमभरिकै सबैभन्दा बढ्ता पेसेन्टको फ्लो भएको 1400 देखि 1800 पेसेन्ट दैनिक चाहिँ चेक जाँच गराउने ठाउँ हो सेती हस्पिटल। अब सेती हस्पिटल अहिले पनि हाम्रो सरकारी दरबन्दीमा 50 शैय्याको छ, हामीले 300 शैय्या चलाएका छौँ। अब केही समस्याहरू छन् त्यहाँ चाहिँ पूर्वाधार गत वर्ष हाम्रो चाहिँ सम्पूरकमा त्यहाँ सेतीमा ठुलो एउटा बिल्डिङ भवनको कुरा थियो, जुन कुरा चाहिँ नि पुरानो एउटा ठेक्का जहाँ सेतीको एउटा भवन बन्दै थियो बगलमा, 8-9 वर्षदेखि त्यो ठेक्का सम्पन्न नभएर हामी त्यहाँ त्यो वार्डहरू सिफ्ट गर्न सकेनौँ, जसका कारणले त्यो पुरानो भवनलाई भत्का डिसमेन्टल गरेर नयाँ भवनको ठेक्का गर्नुपर्ने थियो। त्यो काम पनि रोकियो। यसपालि सङ्घीय सरकारले त्यो सम्पूर्णमा पैसा नै रोकिदिएको अवस्था छ। त्यसो भए हुनाले अब हामी पटक पटक छलफल गऱ्यौँ, सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले टेन्डर गरेको हो। अब उहाँहरूले ठेकादारहरूको चाहिँ आन्दोलन के चाहिँ प्रेसर गर्नुभयो, केन्द्रमा सार्वजनिक खरिद ऐन नियमावली नै संशोधन गराएर उहाँहरूको फेरि म्याद थपिएर आयो। अब केही अब हामीले चाहँदा चाहँदै पनि केही चाहिँ व्यवस्थापन त्यस्ता कुराहरूले पनि अड्किएको छ। त्यो भवन मात्रै कम्प्लिट समय भएको भए त्यहाँ धेरै वार्डहरू, नयाँ वार्डहरू हामी त्यहाँ केही वार्डहरू त्यहाँ सिफ्ट गर्थ्यौँ र त्यसले चाहिँ नि अहिलेको जो भविष्यलाई केही हदसम्म सम्पूर्ण रूपमा व्यवस्थित गर्छ त भन्न म सक्दिनँ, तर केही हदसम्म त्यसले व्यवस्थित गर्थ्यो। ती कुराहरू छन्। अब सेतीमा तर हामीले एउटा कुरा यो पनि
जस्तो सेती त एउटा प्रतिनिधि अस्पताल भयो, बाँकी सेतीको अवस्था त यस्तो दर्दनाक छ भने बाँकी अन्य क्षेत्रको अन्य अस्पतालको अवस्था के होला भन्ने प्रश्न सबैले गर्नुहुन्छ क्या?
होइन, सेतीको अस्पतालको अवस्था त्यस्तो छ भने अरूको अवस्था कस्तो होला भन्ने कुरा होइन। अधिकांश म पहाडको जिल्लाहरूमा गएको छु। अहिले सङ्घीय सरकारले हाम्रो चाहिँ नि जिल्ला अस्पतालहरूको पनि 50 शैय्याको बेडको अस्पताल राम्रा भवनहरू बनेका छन्। तपाईँले अछाम बाहेक, अछाममा यसपालि बजेट छ, अरू पहाडी सबै जिल्लामा 50 शैय्याको हस्पिटलको बेडहरू एकदम राम्रो बिल्डिङहरू बनेको छ। अरू चाहिँ कुराहरू छ। अहिले पहाडमा पनि हामीले विशेषज्ञ डाक्टरहरू कतै 2 जना 3 जना 4 जना गरिकन जिल्ला हस्पिटलहरूमा छन्। विशेषज्ञ डाक्टर एउटा पनि नभएको हस्पिटल चाहिँ नि पहाडमा पनि छैन अहिले जिल्ला अस्पतालहरूको हकमा। अर्को चाहिँ तपाईँको सेतीलाई मा अहिले केही सुधार गर्ने कुरामा हामी लागिराखेका छौँ, प्रयत्न छ हाम्रो। नयाँ चाहिँ अहिलेको नयाँ समस्याहरू, मानसिक स्वास्थ्यका समस्या आएको छ, मानसिक स्वास्थ्य इकाइहरू नयाँ स्थापना गऱ्यौँ र सेती, महाकाली र चाहिँ टिकापुर अस्पतालबाट हामीले नयाँ नयाँ सेवाहरू पनि विस्तार गरिराखेका छौँ होइन। त्यसो भएको हुनाले चाहिँ पेसेन्टको फ्लो छ, बिरामी छन्। मैले पनि तपाईँले भने जस्तो मलाई पनि दैनिक दुईवटा तिनवटा फोन आउँछ, आइसियुमा बेड पाइएन, म आएँ इमर्जेन्सीमा छु, बेड खाली छैन, र मेरो अपरेसनको पालो ढिला भयो, मलाई चाहिँ नि आज मात्र एउटा पित्तथैलीमा ट्युमर छ, अपरेसनको पालो माघमा आउने भयो, छिटो गराइदिनु पर्यो भन्ने खालको आएको थियो। अब त्यहाँ चाहिँ बिरामीको चाप ज्यादा छ।
हो, यो बिचमा यहाँले यति भन्दै गर्दा के पनि एउटा प्रश्न हुन्छ भने एउटा पैसा, पहुँच र पावर भएका व्यक्तिले मात्रै सहज रूपमा सेतीमा सुविधा पाउँछन् भन्न मिल्छ त्यसो भए?
होइन, त्यसो होइन, पैसा पहुँच र पावरले होइन, सेतीमा उपचार गर्ने मान्छेहरू त निम्न वर्गका मान्छे उपचार गर्ने हो नि त।
हो,
पैसा भएका मान्छेहरू त तपाईँको धनगढीकै पनि
एउटा मन्त्रीज्यूलाई फोन गइसकेपछि त पक्कै पनि त्यो उहाँ मान्छेले त समयमै सुविधा पाउनुहुन्छ होला नि त, सामान्य वर्गले त समयमा सुविधा पाउने अवस्था छैन।
प्राइभेट हस्पिटलमा जाने होइन। मन्त्रीलाई फोन गरेर सुविधा पाइन्छ भन्ने होइन कि, मैले भन्न खोजेको त्यस्तो खालको चाहिँ फोनहरू प्रेसरहरू आउँछ।
परिवेश छ,
पोलिटिकल मान्छेहरू, सामाजिक मान्छेहरू पहाडबाट आएको हुन्छ, दुःख पायो, त्यहाँको चाहिँ कोही आफ्ना नातागोतादार हुन्छन्, त्यस कारणले आउँछ कि। यहाँको तपाईँको चाहिँ कैलाली कञ्चनपुरमा बस्ने अलिकति हुँदा खाँदा मान्छेहरूले त सेतीमा भन्दा
सहयोगको अपेक्षा राख्नु सामान्य पनि हो।
प्राइभेट हस्पिटलमा जान्छन्, राम्रो चाहिँ तपाईँको क्याबिनमा बस्न चाहन्छन् होइन। त्यसैले चाहिँ नि धनी मानिले सुविधा पाउने भन्ने होइन, सामान्य मान्छेकै लागि हो, आउँछ। तर हामीले चाहिँ के भन्दाखेरि त्यहाँ एउटा सिस्टम विकास गरेको छ, त्यही अनुसार चाहिँ कामहरू भइराखेको छ।
हजुर, जस्तो मन्त्रीज्यू यहाँले मानसिक स्वास्थ्यको विषय पनि थोरै उठान गर्नुभयो होइन। पछिल्लो समय यो मानसिक स्वास्थ्यलाई हामीले जति गम्भीरपूर्वक हेर्नुपर्ने थियो, जति मन्त्रालयले काम गर्नुपर्ने थियो, त्यति प्रभावकारिता नदेखाएको अर्थात् त्यति प्राथमिकतामा राखेर काम नगरेको हो कि भन्ने हामीले आभास पनि गरेका छौँ। जस्तो यो सँगसँगै जोडिएको एउटा लागु औषध दुर्व्यसनीका घटनाको विरुद्ध चाहिँ न्यूनीकरण गर्न यहाँहरूले प्रयास गर्नुहुन्छ, मातहतका निकायहरूले पनि काम गरिरहनु भएको छ, तर प्रभावकारिता कति भयो भन्ने कुराको मूल्याङ्कन त यहाँ स्वयं आफैले पनि गर्नुभएको छ होला होइन। एउटा मनोचिकित्सकहरू के भन्नुहुन्छ भने यो मानसिक स्वास्थ्यलाई गम्भीरतापूर्वक हेर्ने हो भने, यो क्षेत्रमा मात्रै काम गरिदिनु पर्ने हो भने यो लागु औषध दुर्व्यसनीका घटनाहरू स्वतः न्यूनीकरण हुँदै जाने थिए पनि भन्नुहुन्छ कि उहाँहरूसँग परामर्श के छ यहाँहरूको? यो दिगो व्यवस्थापनको लागि के योजना छ कि छैन?
होइन, लागु औषधका विषयमा चाहिँ पनि हामीले काम गरेका छौँ। मनोसामाजिक के मानसिक स्वास्थ्यको विषयमा सुरु भएको छ। सेती हस्पिटलबाट हामीले गत वर्ष सुरु गरेका हौँ, यसपालि महाकाली टिकापुरमा गर्छौँ। त्यसलाई कसरी जोड्ने भनेर अहिले कार्यकालमै अहिले भर्खरै हामीले चाहिँ अब यो यसलाई अब अनुमोदन गर्न बाँकी छ। हामीले विज्ञलाई नै खटाएर मानसिक स्वास्थ्य सम्बन्धी रणनीति नै तयार गरेका छौँ। होइन, मनोसामाजिक परामर्श दिने, मानसिक स्वास्थ्यको कुराको बारेमा एउटा छुट्टै रणनीति कार्ययोजना तयार भइराखेको छ। त्यसलाई चाहिँ अब त्यसमाथि फेरि छलफल गरेर त्यसलाई फाइनल गरेर हामी अगाडि बढ्छौँ। त्यस क्षेत्रमा हामी लागिराखेका छौँ। अब चाहिँ अहिले पुरै चाहिँ नि यो के भन्दाखेरि अहिले आएको समस्या जुन रूपमा आएको छ त्यसलाई कसरी सम्बोधन गर्दै लैजानुपर्छ भन्ने विषयमा कमसेकम सुरुवात चाहिँ हामीले गऱ्यौँ। सुरुवात मेरो पालामा पहिलो पटक सेतीमा मानसिक स्वास्थ्य इकाइ स्थापना गरेर त्यहाँ काउन्सिलिङ सेन्टर राखेर सुरु भयो। अहिले दोस्रो पहिलो बजेटमा, दोस्रो बजेटमा अहिले हामीले महाकाली र टिकापुरमा पनि गरेका छौँ। पहाडमा पनि मानसिक स्वास्थ्य सम्बन्धी हामीले चाहिँ अहिले चाहिँ विस्तार गर्ने क्रममा छौँ।
हजुर, जस्तो मन्त्रीज्यू यहाँ मन्त्री हुनु पूर्व सांसद भइरहँदा यहाँले दिएको अभिव्यक्ति मैले सापट लिएर बोल्दै गर्दा के भन्नुभएको थियो भने जसको हातमा डाडो पन्यो छ उसले आफ्नो भागमा मात्रै खन्याउने प्रवृत्तिले अलिकति समानुपातिक विकास हुन सकेन पनि भन्नुभएको थियो। यहाँको हातमा पनि डाडो पन्यो छ, अहिले के छ अवस्था?
होइन, अब मैले चाहिँ यसपालि तपाईँलाई म भनौँ, म चाहिँ सामाजिक विकास मन्त्री हो र संसदमा सामाजिक विकास मन्त्रालयले अन्याय गर्यो, चाहिँ बजेटमा विभेद गर्यो, बजेटमा एकलौटी गर्यो भन्ने तपाईँले संसदको यदि सुन्नु भएको छ भने प्रदेश सभामा भएको बजेटमाथिको छलफलमा त्यो चाहिँ कतैबाट आवाज आएन। त्यसैले तपाईँ मूल्याङ्कन गर्नु।
त्यो सुन्नु हामीले पनि परेको छैन। तर एउटा संस्थालाई, व्यक्तिलाई जति अहिले एउटा यहाँले सुरुमा पनि भन्नुभयो, एउटा व्यक्ति विशेष, एउटा बिचौलिया र कमिसनको प्रभावले प्रदेश संरचनाहरू एउटा बहिष्कार र बदनामको शिकार पनि बनिरहेका छन्। यो कति सबैले रिझाउनको लागि कतिको चुनौती हुँदो रहेछ?
बिचौलियाको प्रभाव अहिले हाम्रो मुख्यमन्त्रीले सुशासनलाई पहिलो एजेन्डा बनाउनु भएको थियो। त्यसमा चाहिँ नि सकेसम्म प्रदेशमा अब उपभोक्ता समितिबाट काम गर्दा उपभोक्ता समिति भनेको कन्सेप्ट चाहिँ खराब होइन, संसारभरि सफल अवधारणा हो। आफ्नो खानेपानी तिमी आफै बनाऊ, आफ्नो बाटो तिमी आफै बनाऊ, आफ्नो स्कुल तिमी आफै बनाऊ, त्यहाँका तिमी समुदायको स्कुल हो, समुदायले आफै मिलेर बनाऊ भन्ने कुरा राज्यले पनि केही लगानी गरिदिन्छ, 10-20% तिमीहरू पनि श्रमदान गर र त्यो बनाऊ भन्ने कुरा संसारभरि सफल कन्सेप्ट हो।
तर व्यक्ति संस्था पछि कमिसन बाँड्दै हिँड्दा त सायद लेखेको छैन होला।
तर म भन्दैछु, तर नेपालमा के भइदियो पछिल्ला दिनहरूमा बिस्तारै उपभोक्ता समितिलाई एउटा व्यक्तिमा, उपभोक्ता समितिका नाममा एउटा व्यक्तिले काम गर्ने, त्यहाँ ठेक्का जस्तो गर्ने। अब ठेक्कामा प्रतिस्पर्धा हुन्छ, घटाघट हुन्छ, कम मूल्यमा त्यहाँ चाहिने अब फुल छुट्याएको सबै बजेटमा काम गर्ने, केही व्यक्तिले चाहिँ सीमित व्यक्तिले काम गर्ने र त्यसका लागि चाहिँ नि आफू उपभोक्ता अध्यक्ष हुने, आफू उपभोक्ता समितिको अध्यक्ष कसरी हुने र आफू उपभोक्ता अध्यक्ष हुने खालको योजना मात्रै कसरी विनियोजन गर्न लगाउने, त्यो खालको चाहिँ नि प्रवृत्तिको विकास भयो। त्यो प्रवृत्तिको विकास धेरै ठाउँमा भयो। त्यो सुदूरपश्चिममा पनि करिब करिब त्यस्तो कुराहरू बाहिर मार्केटमा धेरै आउन थालेपछि मुख्यमन्त्रीले 4 बुँदे घोषणा गर्नुभयो र त्यसअनुसार चाहिँ नि उपभोक्ता समितिलाई निरुत्साहित गर्ने कामहरू भएको छ। त्यो निरुत्साहित गर्ने क्रममा हामीले सुशासनको पाटोमा केही न केही यो चाहिँ महत्त्वपूर्णै काम गरेको छु भन्ने हामीलाई लागेको छ। र म आफै पनि मन्त्रालयमा बस्दै गर्दाखेरि मैले पटक पटक बारम्बार भनेको छु, मैले सार्वजनिक कार्यक्रममा भनेको छु, मैले मेरो मन्त्रालयबाट भएको योजना कार्यक्रमहरू बनाउँदा, योजनाहरू निर्माण गर्दा, बजेट विनियोजन गर्दा काहीँ कतै मबाट भएको प्रमाणित गर्ने मान्छेलाई त राजनीति छोडिदिन्छु। मेरो सचिवालयबाट त्यस्तो छ भने उसलाई तत्काल के के कारवाही गर्नुपर्छ म तयार छु भनेर भनेको छु। र आजसम्म त्यो प्रश्न त्यसरी हामी कहाँ उठाइएको छैन। सामाजिक सञ्जालमा कसले सुरु प्रदेश सरकार चाहिँ बिचौलियाका भए पनि लेख्दैलान्। अब लेख्ने प्रवृत्ति पनि कस्तो रहेछ भनेपछि मैले यसो अध्ययन गरेँ, मैले योजना माग्न गएँ, मेरो योजना परेन भने मेरो परेन, यो फलानाको योजना त बिचौलियाबाट आएको हो, त्यसले त सेटिङ मिलाएर ल्याएको भन्ने एउटा चाहिँ भाष्य पनि निर्माण गर्न खोजिँदो रहेछ होइन। त्यो खालको पनि
खोजिँदो रहेछ भन्दा पनि कतिपय यहाँकै मन्त्रीजीहरूले सांसदजीहरूले के भन्नुहुन्छ भने आफ्नो क्षेत्रमा यो योजना कहाँबाट गयो, यहाँ बजेट कसरी विनियोजन गर्यो भन्ने हामीलाई नै जानकारी हुँदैन भनेर उहाँले खुलेर बोल्नुहुन्छ के? तपाईँले आवाज गर्नुभयो या गर्नु भएन यो?
हो। त्यो अब योजना जाने कुरामा त्यो चाहिँ कतिपय सांसदहरूले त्यो कुरा उठाउनु पनि भएको छ, कतिपय ठाउँमा गएका पनि छन् होइन, नगएका पनि होइन होलान्, गएका होलान्, गएर नै उठाएको पनि होला होइन। तर अहिले जो हामी अहिलेको चाहिँ सरकार, अहिलेको जो सरकार छ, मुख्यमन्त्री हुनुहुन्छ, हामीले के भनेको छौँ भने त्यस्तो उहाँहरूले उठाउनु त भयो, आवाज त उठाउनु भयो, त्यस्तो आफ्नो निर्वाचन क्षेत्रमा त्यस्तो खालको योजना गएको छ भने यो योजना यसरी यो कसरी आयो, के कारणले आयो, यसको औचित्य के छ, यो बिना औचित्यको, बिना आधारको, बिना आवश्यकताको योजना आएको छ, यो योजना तपाईँ चाहिँ नि हटाइदिनुहोस्, कार्यान्वयन नगर्नुहोस्, हेडबुकमा आए पनि कार्यान्वयन नगर्नुहोस् भनेर कुनै पनि सांसदले लेखेर दियो, मेरै मन्त्रालयको म भन्छु, यति प्रमाणसहित लेखेर दियो भने म त्यो कार्यान्वयन गर्दिनँ।
तपाईँको क्षेत्रमा तपाईँको स्थानमा के छ? यथेष्ट प्रमाण सहित पेश गर्नुभयो भने
मैले गतको वर्षमा पनि केही कुराहरू जो चाहिँ कार्यान्वयन गर्न नसकिने कुराहरू थिए, कार्यान्वयन गर्न नहुने एकाधवटा ठाउँहरूमा डुप्लिकेसन भएको कुराहरू थियो, त्यो कुरालाई हामीले कार्यान्वयन गरेनौँ। यो किन कसरी आयो यो बजेटमा, यो कुरा चाहिँ आउनु हुन्थेन भने तपाईँलाई एउटा उदाहरण म दिन्छु। एचबिबी खोप नेपाल सरकारले लाउँदैछ, देशभरि अभियान चलाइसकेको थियो। हामी कहाँ पनि एचपिभी खोप खरिद भनेर कताबाट चाहिँ रातो किताबमा पऱ्यो। मैले यो तत्काल कार्यान्वयन हुँदैन, ल यो कसरी पऱ्यो, पर्न गयो, ठिक छ। उहाँहरूले चाहिँ नि अब नेपाल सरकारले ल्याउँदैछ भन्ने कुरा थाहा थिएन होला, ल्याउनु भयो, त्यसलाई कार्यान्वयन गरेन, हामीले रकमान्तर गऱ्यौँ, विपन्नलाई हामीले त्यो रकम ल्याएर विपन्नहरूलाई बाँड्यौँ।
जस्तो यहाँले सरकारका प्रत्येक गतिविधि र क्रियाकलापको विषयमा एउटा सकारात्मकता मात्रै झल्काउँदै गर्दा यो हाम्रो राजनीतिक संस्कार र परिवेश कस्तो छ भने आफू सरकारमा, तपाईँ त झन् मन्त्री हुनुहुन्छ, तपाईँले सरकार पार्टीले मन्त्री बनाइदिएको छ, आफू र आफ्नो पार्टी सरकारमा हुँदै गर्दा पार्टीका कुनै पनि गलत गतिविधि र कार्यक्रम विरुद्ध बोल्नै नमिल्ने, बोल्नै नपाइने प्रवृत्तिका कारणले गर्दाखेरि तपाईँले बन्धक त बनाइराखेका छैन?
होइन, अब सरकारमा भएका मान्छेको दायित्व
सम्हालिएर बोल्नुपर्ने, सोचेर बोल्नुपर्ने। तपाईँ अहिले नै तपाईँ विपरीत बोल्नुहुने भने तपाईँको बेलुकासम्म मन्त्री पदै जान्छ कि?
होइन, त्यस्तो मन्त्री पद जाने चिन्ताको कुरा होइन। सरकारमा भएपछि सरकारभित्र भएका कमी कमजोरी देखियो भने सरकारभित्र बसेर छलफल गरेर त्यसलाई सच्याउन कुरामा हामी लागिराखेका हुन्छ, होइन। आफ्नो मन्त्रालयभित्र, मेरो मन्त्रालयभित्र भएका कमी कमजोरी कहीँ हुन खोज्यो भने त्यसलाई सच्याउने हामीले प्रयत्न गरेका छौँ। अरू ठाउँमा पनि केही देख्यो भने यहाँ चाहिँ सच्याउने प्रयत्न गरेका छौँ। तर समग्रमा अब चाहिँ अहिले मैले नभएकै कुरा यहाँ फला यस्तो ठाउँमा यो भयो भनेर भन्दै हिँड्ने कुरा पनि भएन। सरकारमा बसेपछि त्यसरी चाहिँ नि नभएको कुरा भन्नु पनि भएन, होइन। जहाँ चाहिँ कमी कमजोरी भएको छ सरकारमा बसेको मान्छेले त सरकारभित्रै करेक्सन गर्ने काम गर्छ। करेक्सनका पाटाहरू धेरै भएका छन्। कतिपय कुराहरू मैले अघि तपाईँलाई भने, हामीले चाहिँ हिजो एक खालले बजेटलाई विनियोजन गरेका थियौँ विद्यालय भवनमा, यसपालि नमुनालाई पनि राखौँ त नमुना बनाउँ भनेर भन्यौँ। त्यस्तै चाहिँ अरू क्षेत्रमा पनि करेक्सन गर्ने कामहरू हामीले गरेका छौँ। अब उपभोक्ता समितिलाई निरुत्साहित गर्ने काम भएको छ। त्यही बिचौलिया उपभोक्ता समिति मार्फत बिचौलिया हारी भयो भन्ने कुरा जब जबरजस्त रूपमा बाहिरबाट आउन थाल्यो, त्यसले मुख्यमन्त्रीले ल यो चाहिँ उपभोक्ता समितिलाई निरुत्साहित गर्ने, निरुत्साहित गर्नलाई नयाँ उपभोक्ता समिति प्रदेश सरकारका योजनामा, प्रदेश सरकारले बनाउने योजनामा, प्रदेश सरकारले आफैले निर्माण गर्ने योजनामा हामी उपभोक्ता समिति बनाउन्नौँ भनेर भन्नुभयो। त्यस हिसाबले हाम्रै मन्त्रालयमा गत वर्ष विद्यालय भवनहरू टेन्डरमा गए, होइन। तर अब विद्यालय भवनमा संस्थागत चाहिँ संस्थाहरू अहिले हामीले के गरेका छौँ भने पुराना संस्थागत रूपमा चलेका संस्थाहरू छन् जसले चाहिँ नि पहिलादेखि एउटा वैधानिकता प्राप्त गरेको छ भने तिनीहरूलाई चाहिँ हामी फेरि त्यो अवसरबाट वञ्चित पनि गर्नु हुँदैन भन्ने पनि भनेका छौँ।
हजुर, जस्तो मन्त्रीज्यू एउटा महत्त्वपूर्ण प्रश्न के पनि छ भने अहिले वर्तमान सरकारले जो एउटा राजधानी अङ्कित गर्ने विषयलाई लिएर एउटा पिकमा छ यो विषयवस्तु होइन, एउटा वर्तमान सरकारले राजधानीलाई एउटा धनगढीलाई नै स्थायित्व प्रदान गर्ने भनिसकेपछि विभिन्न बहस भए, टीका टिप्पणी भए, कतिपय ठाउँमा विरोध पनि भइरहेको छ। तपाईँको विवेकले के बोल्छ, धनगढी ठिक होला कि गोदावरी बनाउने होला कि अन्य अछामतिर लैजाउँ?
मेरो विवेकले यति भन्छ, राजधानी बनाउनुपर्छ।
हो, कहाँ बनाउनु पर्छ भन्ने कुरा पनि त बोल्नुपर्ने होला नि। अब
राजधानी छिटोभन्दा छिटो राजधानीको बारेमा निर्णय हामीले लिनुपर्छ। राजधानीका नाममा, ठाउँका नाममा हामीले राजधानीलाई बन्धक बनाएर राख्नु हुँदैन। गोदावरीमा हामीले घोषणा गऱ्यौँ, अदालतमा मुद्दा छ, त्यो पनि टुङ्गिया छैन। गोदावरीमा हामीले अहिलेसम्म भोगाधिकार प्राप्त गरेका छैन। ठिक छ, गोदावरी बनाऊ, त्यसको विकल्प कहाँ हो? त्यसको निकास निकाल्ने कि ननिकाल्ने? निकास राजधानीका बारेमा निस्किनुपर्छ। अब हाम्रो बेइज्जत हुन्छ सुदूरपश्चिमेलीको, सुदूरपश्चिममा सरकारमा बसे पनि बाहिर बसे पनि सबै सुदूरपश्चिमको चाहिँ के भन्यो भने सुदूरपश्चिमले अहिले हामी 5 वर्ष पुरानो बित्यो, अब अहिले 2 वर्ष 3 वर्ष 2.5 वर्ष क्रस गरिसक्यो।
राजधानी बनाउनै सकेन भनेर
त त्यति बेलासम्म हामी कुनै निर्णयमा पुग्नुपर्छ कि पर्दैन? हामी ती अस्थायी संरचनामै प्रत्येक वर्ष चाहिँ हामी चाहिँ पुनः के अरे त्यो मर्मत सम्भार गरेर बसिराख्ने कि हामीले हाम्रो घर बनाउने त? त्यसैले एउटा भनाइ छ नि, जससँग आफ्नो घर हुँदैन त्यसले अर्का घर बनाउन सक्दैन भन्ने छ। प्रदेश सरकारको आफ्नो घर पनि हुनैपर्छ। त्यो आफ्नो घर उपयुक्त छलफल गरेर चाहिँ उपयुक्त ठाउँमा बनाउनु पर्यो।
उपयुक्त ठाउँ यहाँको विवेकले कहाँ तोक्ला? धनगढी तोक्ला? धनगढी ठिक छ भन्नुहुन्छ कि गोदावरीमै नयाँ संरचना बनाऊ, नयाँ खडा गरौँ, नयाँ तरिकाले अगाडि बढौँ भन्ने?
त्यो छलफलबाट निकास निक्लिनुपर्छ, छलफलबाट निष्कर्ष निकाल्नुपर्छ। म चाहिँ यो म अछामको मान्छे, मलाई त चाहिँ अछामको सामे घर बनाइदिए हुन्थ्यो। मैले पब्लिक कन्जप्सनका लागि या मेरो चिप पपुल्यारिटीको कुरा, अब मेरा क्षेत्र चाहिँ
यहाँले यति भन्दै गर्दा सरकारभित्र भएका व्यक्तिहरूमा पनि एकमत देखिँदैन प्रदेशको राजधानीको विषयमा।
मैले त्यसो भन्न खोजेँ, साफे बगर बनाऊ भने होइन, मैले भन्न खोजेको के हो भने म त अछामको हो, मैले खालि भोटको राजनीति मात्रै गर्ने हो भने मैले त साफे बगर बनाइदिनुहोस् न तपाईँहरू भनिदियो भने ए साफे बगरमा राजधानी भन्यो भन्ने हुन्छ।
हो,
त्यो होइन। मैले चाहिँ नि आफ्नो विवेकलाई, एउटा आफ्नो कर्तव्यलाई होइन, हाम्रो चाहिँ नि कर्तव्य अहिले प्रदेशमा आएका प्रदेश सभाका सदस्यहरू, प्रदेशको सरकारको कर्तव्य के हो भने राजधानीको विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउने हो। यो चाहिँ नि हिजो एउटा निर्णय भयो, ठिक छ, एक ठाउँमा तोकियो, तर आजसम्म त्यसको निकास निस्किएन। एकातिर अदालतमा मुद्दा छ, अर्कोतिर चाहिँ तपाईँको भोगाधिकार हामीले प्राप्त गरेका छैनौँ। त्यो भावनाले गोदावरी हुने हो या धनगढी हुने हो, यो निकास हामीले चाहिँ नि
5 वर्षभित्र निकाल्नु पर्यो।
यो 5 वर्ष होइन, अब हामीले छिटोभन्दा छिटो निकाल्नुपर्छ। कमसेकम केही सुरुवात एउटा संसद भवनबाट भए पनि सुरुवात हामीले गर्नुपर्छ। अब प्रदेशको संरचना बनाउनु पर्यो। अब तपाईँ सङ्घीयतामा आइसक्नुभयो, अब चाहिँ फेरि पछाडि फर्केर जान सक्ने अवस्था म देख्दिनँ। अब सङ्घीयता आइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गइसक्यौँ, अब फेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट फर्केर जान्छु भनेर कल्पना गर्न सकिँदैन।
प्रदेश संरचना खारेज गर्न सक्ने अवस्था छैन। त्यसो भए
यो हामी अगाडि बढिसक्यौँ, अगाडि बढेको कुरालाई अब फेरि पछाडि फर्किन्छु भन्ने मलाई लाग्दैन। यसमा सुधार होला, संविधानमा संशोधन होलान्, यो चाहिँ संरचनाको अवस्थालाई योभन्दा अझ बढी परिमार्जित गरेर राम्रो कसरी बनाउने भन्ने कुरा होला। त्यसैले चाहिँ नि सङ्घीयतामा गइसक्यौँ, सङ्घीयतामा गएपछि 3 तहको सरकार निर्माण गरिसक्यौँ, गाउँपालिकाका भवनहरू बनिसके होइन, प्रदेश सरकारका मुख्यमन्त्री र प्रदेश प्रमुखका क्वार्टर काठमाडौँमा बनिसके। हाम्रो प्रदेशमा हाम्रो प्रदेशको कार्यालय किन नबनाउने हामीले, प्रदेशका मन्त्रालयहरू किन नबनाउने? तपाईँलाई धेरै ठाउँ पनि चाहिँदैन, यहाँ ठाउँ 200 बिघा 400 बिघाको कुरा गर्छ। म तपाईँको सिक्किममा अघिल्लोपल्ट गएको थिएँ, छिमेकको धेरै विदेश अन्तर्राष्ट्रिय क्षेत्रको उदाहरणको कुरा नगरौँ, त्यहाँ एउटा लामो ठुलो भवन छ, त्यहाँ सचिवालय छ चाहिँ प्रदेश सरकारको, धेरै चाहिँ नि मन्त्रालयकाहरू त्यहीँ अटाएको छ। हामी कहाँ त 6वटा मन्त्रालय, एउटा मुख्यमन्त्री कार्यालय, 7वटा चाहिँ अफिस, एउटा संसद भवन, अब केही अरू अफिसहरू होला। ल कति चाहिँ चाहिन्छ, धेरै जग्गा जमिन पनि चाहिँदैन धेरै।
त्यसको लागि यहाँहरूले विशेष एउटा क्रियाशील भएर काम गर्नुपर्ने देखियो, सक्रिय भएर।
त्यसैले सबैले यसमा चाहिँ नि गम्भीर भएर सोचेर सरकारले एउटा पहल कदमी सुरुवात गरेको छ, मुख्यमन्त्रीले एउटा सुरुवात गर्नु, एउटा छलफलको सुरुवात गर्नुभएको छ। अब यो छलफलको सुरुवातलाई ल ल धनगढी चाहिँ नि कायम गर्न खोज्यो भने गोदावरीमा अर्को आन्दोलन हुने, अनि गोदावरी निर्णय गर्न खोज्यो भने धनगढीमा अर्को आन्दोलन हुने, यहाँबाट अस्थायी राजधानी सार्न खोजियो र ल भोलि यहाँ चाहिँ त्यहाँकोले अर्को आन्दोलन गर्ने होइन।
किन सारियो भने।
अब त त्यसो होइन, तपाईँहरू दुईवटा झगडा गर्न थाल्यो, अब त दिपाइल जाउँ हामी भने फेरि फर्केर जाने अवस्था पनि हुन सक्छ। अब आफ्नो विषयवस्तुलाई त्यसरी लैजाने हो भने एक खालको वातावरण बन्छ। तर सबैले सोचेर मन्थन गरेर अब हामी चाहिँ नि एउटा बिन्दुमा पुगौँ। अब हामीले चाहिँ नि धेरै लामो यसलाई राख्नु हुँदैन। प्रदेशको राजधानी हामीले निर्माण गरौँ, अरू केही होइन। प्रदेशको राजधानी उपयुक्त ठाउँ के हुन्छ, उपयुक्त चाहिँ त्यसका लागि हामीले प्राप्त गर्ने जग्गा होइन, त्यसको भोगाधिकार छिटोभन्दा छिटो फेरि अरू सङ्घीय सरकारले हामीलाई भोगाधिकार दिनुपर्छ। हामी चाहे चाहिँ गोदावरीको जङ्गलमा बनाऊँ, चाहे चाहिँ तपाईँको माछा पालनको चाहिँ केन्द्रमा बनाऊँ, या धनगढीकै चाहिँ नि ती अहिले भएका मुख्यमन्त्री कार्यालयदेखि त्यहीँ पनि 12-15 बिघा जग्गा छ भन्छन्, तलदेखि माथिसम्म त्यहीँ बनाऊँ। त्यो भोगाधिकारलाई छिटोभन्दा छिटो ल्याएर हामीले राजधानीको सुरुवात गर्नुपर्छ भन्ने हो मेरो।
हस् मन्त्रीजी, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। अहिले समय सकिएको छ।
हस्, तपाईँलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ लगायत यो सम्पूर्ण टिभी टुडे परिवारलाई धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्का। विशेष गरी आज हामीले उहाँसँग मन्त्रालयले गरिरहेका काम कारबाहीसँगै पछिल्लो समयको परिवेशमा नै हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले भने कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।